नमस्ते नमस्ते साथीहरू, आज चाहिँ 6:30 बजे यहाँ घरबाट निस्किएर अब जाने तर्खरमा। अब क्याप्सन हेरेर थाहा पाइसक्नुभयो होला, मुक्तिनाथ। अहिले हामी यो पोखरा यो अमरसिंह चोकबाट जाँदैछौँ। मौसम चाहिँ एकदम बिजोग छ अहिलेको चाहिँ है।
पृथ्वी चोक आइपुग्यो। यहाँबाट अब हामी चाहिँ 0 किलोमिटर, 0 किलोमिटरबाट चाहिँ बागलुङ हाइवे हुँदै कुसुमाको बाटो जान्छौँ है। 0 किलोमिटर आइपुग्यो। 0 किलोमिटरबाट दाहिने लागेर हामी बागलुङको बाटो भएर जाँदैछौँ। हरिचोक आउन लाग्यो। हरिचोकतिर अब बिजोग त बिजोगै छ मौसम चाहिँ। हिजो अलिअलि छिटो छिटो पानी परेको थियो, कस्तो हुन्छ अब यहाँ।
यतातिर अलिकति आकाश खुलेको भए चाहिँ तपाईँहरूले त्यो सिधा यो हिमालहरू मजाले देख्नुहुन्थ्यो, त्यो हिमालको रेन्जहरू है, अन्नपूर्णहरू भयो, तपाईँको माछापुच्छ्रे पनि यता दाहिने साइडको उतापट्टि देखिन्थ्यो, मजाले देखिन्थ्यो।
लिम्जा आइपुग्यो। श्रीखेत चोक। यहाँबाट धम्पुस। कहाँनिर? यहाँ छ? Okay okay.
यहाँ चाहिँ घट्टेकुलोबाट माथि चढ्दै गर्नुपर्छ, यो चाहिँ डाँडो उक्लिन्छ होइन। यहाँबाट नागडाँडा पुग्यो, नागडाँडाबाट चाहिँ हामी काँडेसम्म पुग्यो, फेरि काँडेबाट चाहिँ तल ओर्लिन्छ है।
नागडाँडा आइपुग्यो। अन्त चल्छ। काँडे भन्ने आइपुग्यो ठाउँ। अब यही काँडेबाट फेरि ओह्रालो लाग्नुपर्ने हुन्छ। हामी ओह्रालो लाग्यौँ। ट्यान ट्यान ट्यान। ल लुम्ले गाइज, लुम्ले, ओ लुम्ले गाइज, लुम्ले। अरे क्या त। शीतल गुफा पुल। यहाँ त थाहा छ होला नि शीतल गुफा। शीतल गुफा।
आयो। अब अहिले चाहिँ यहाँ चाहिँ खाजा खाने टाइम हो। यो चाहिँ अब यहाँ नयाँ पुल, यहाँ अब प्रायः जसो खाजा खाने ठाउँ चाहिँ यहाँ हुन्छ है। अब केटाहरू त्यहाँ बसिरहेको छ। अब खाजामा त के हुनु, त्यही खाजामा चाहिँ समोसा, अब सेल भयो, तरकारी, चना आलु उसको तरकारी भयो। अब त्यही खाएर चाहिँ अब यहाँबाट हामी लाग्नेछौँ उता।
ल, यहाँबाट पर्वत सुरु भयो। कुस्मा आइपुग्यो ड्याङ्ग लाएर।
अब यतातिर चाहिँ अब बन्जी पनि हान्न अब सक्नुहुनेछ है, वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी होइन। अनि यतातिर तपाईँले त्यो कता हो गुफा पनि देख्न सक्नुहुन्छ यतातिर है।
Welcome to Baglung. त्यो हो क्या मन्दिर? त्यही हो। यो बाटो हो र? होइन। अर्को बाटो भन्थ्यो क्या उसले। फेरि यताबाट। मजाको रहेछ त बाटो त।
नयाँ नयाँ बनाएको छ यहाँ कालीगण्डकी पुल।
यताबाट फेरि अब दुईटा जिल्ला सिमाना छुट्टिने रहेछ। उतापट्टि म्याग्दी भयो अनि यता पर्वत। ल अब म्याग्दी जिल्लामा प्रवेश गरियो। ल बेनी बजार चाहिँ देब्रेपट्टि अझै माथिपट्टि भित्रपट्टि रहेछ, उ त्यो गेटबाट।
कहाँ त्यो धान बग्नु ए गाउँमा बस्नुभयो अलि अगाडि हुन्छ, अलिकति अगाडि त्यहाँ हुन्छ।
त्यहाँ कुरेर बसिरहेको छ दुईजना फेरि। हामी बिस्तारै हिँडेको थियौँ।
नयाँ फेसन हो कि अहिलेको चाहिँ, यो फेसन आएको छ कि यहाँ अहिले। बाइकमाथि कुसन हालेर। तातो पानी 9 किलोमिटर पुल हस्रम। ढोरपाटन शिखर आरक्षण 131 किलोमिटर, बागलुङ पोखरा 85 किलोमिटर।
ल अब हामी बेनीबाट लाग्यौँ है अगाडि। उहाँ अगाडि उहाँ विजयलाई चाहिँ पछाडि बस्नेलाई चाहिँ चाक दुखेर उहाँ कुसन राखेको छ है। अब चलाउने चाहिँ विशाल हो। अब हामीले चाहिँ यहाँ मोटरसाइकल लगेको चाहिँ अब उसले विशालले चलाएको चाहिँ सुजुकीको 250 SX अनि मैले चाहिँ टिभीएसको रोनिन चलाएको छु होइन। जस अफको लागि चाहिँ राम्रै जस्तो लाग्छ, त्यही भएर हामीले यो दुईवटा बाइक चलाएका छौँ।
त्यो खस्ला है क्या, त्यो ब्याग खस्ला है क्या। गलेश्वर बजार।
यहाँ चाहिँ ठुलो चक्रशिलामा चाहिँ महादेवको मन्दिर गलेश्वर मन्दिर माथि अवस्थित छ अरे यहाँ चाहिँ होइन। यसलाई चाहिँ अब दोस्रो पशुपति पनि भन्छ यो ठाउँलाई चाहिँ।
ढुङ्गाले हो। ए पहाडै ढुङ्गा कस्तो चट्टान रहेछ है।
ल यो बस चाहिँ माथि जोमसोमबाट काठमाडौँ, काठमाडौँबाट जोमसोम गर्ने बस रहेछ यो। ल अब यतातिर चाहिँ अब यस्तै सानो बाटोहरू अब दुई तिन ठाउँमा छ होइन। यस्तो बाटोहरू चाहिँ काहीँ चाहिँ अब अहिले हिलामे बाटोहरू छन्, अब काहीँ चाहिँ यस्तो सानोतिर पुलहरू पनि थुप्रै छन् यतातिर है। ल तिप्ल्याङ भन्ने ठाउँमा आइपुग्यो। यो तिप्ल्याङनिर चाहिँ एउटा सानो झर्ना रहेछ यहाँ चाहिँ है। कुन झर्ना हो यो? ल अब यहाँ चाहिँ दोबा भन्ने ठाउँमा आइपुग्यो। यहाँबाट चाहिँ अलिकति त्यो पहाड चाहिँ अलिक खनेको रहेछ है यहाँ चाहिँ। यता सुरुङ बनाउनु लागेको रहेछ कि के हो उता पार्यो त्यो देब्रे साइडमा। कसैलाई थाहा छ भने भनिदिनुहोस् है, यो सुरुङ यहाँदेखिबाट कहाँसम्म निकाल्ने रहेछ। कसैलाई जानकारी छ भने कमेन्टमा हानिदिनुहोस् है गाइज।
तातो पानी, तातो पानी आइपुग्यो। प्राकृतिक।
यो ठाउँमा चाहिँ माथि ट्रेकिङ गरिसकेपछि जब यहाँ थकाइ मार्नको लागि र मसल रिल्याक्सेसनको लागि यो हट स्प्रिङ, यो प्राकृतिक तातो पानी यहाँ आएर नुहाउन सकिँदो रहेछ।
यहाँ आएर मन अरे अरे नेचुरल यत्रो बनाइसकेको छ है यहाँ। ओहो छिटो माथि गर।
ल रूप्से झरना आइपुग्यो। यहाँ चाहिँ मजाको रहेछ यार, ठुलो है। माथि हिमालबाट आएको पानी हो यो चाहिँ होइन, एकदम चिसो छ पानी चाहिँ।
रुप्से झर्ना।
अब एकछिन चाहिँ यहाँ चाहिँ हामीले चाहिँ फोटोसोटोहरू सबै खिच्यौँ है। अनि लाग्यो हामी माथितिर। ल काभ्रे भिर यहाँबाट सुरु भएछ होइन। काभ्रे भिर भनेपछि त यो पहिलाको फोटो देख्ने बित्तिकै एकदम खतरा ठाउँ रहेछ क्या यो होइन। यो चाहिँ कस्तो ठाउँ रहेछ भन्दाखेरि पहिलाको यो बनाउने ठाउँ, यो यसको ठ्याक्कै मुनि चाहिँ एकदम भिर रहेछ क्या, त्यही भएर यसले काभ्रे भिर भनेको रहेछ कि के हो है। यो फोटो हेर्नुहोस्, यो पहिलाको फोटो, यो ठ्याक्कै यहीँबाट चाहिँ तल जाने फोटो चाहिँ यो। अझै पनि अब यो बर्खाको टाइममा त अझै पनि गाह्रो गाह्रै हुन्छ जस्तो लाग्छ मलाई यहाँ चाहिँ होइन। त्यही हो।
घाँसा बजार गरेर कति मजा गयो।
पेट्रोल हाल्नु हुन्छ पाउँदैन।
पेट्रोल त फुल छ त।
अब पेट्रोल भर्नु भए पनि ऊ बोतलमै हो फेरि पेट्रोल। यसै घाँसा बजार स्थित तपाईँले यहाँ चेकपोस्ट छ है। यहाँ चाहिँ अब नाम, आफ्नो नाम को को जाने हो होइन, अनि मोटरसाइकलको नम्बर टिपाएर जानु होला है।
खै जेन्ट्स हो, जेन्ट्स हो। हजुर पोखरा हो। 1 2 3 4 जना। हस्, thank you. के को गएको छ त। यहाँबाट यस्तो गरेर यस्तो घुम्ने रहेछ क्या हो यहाँ। लेते खोला पुल लेदो लेदो छ है क्या, लेते डाँडा छेउ गाउँ। यहाँ चाहिँ हरियो रहेछ क्या है। लेते बजार, लेते हस्पिटल,
यो मुस्ताङको लेते भयो होइन। यसमा चाहिँ अब यो अन्नपूर्ण र धौलागिरी यो श्रृङ्खलाहरूको बिचमा अवस्थित रहेछ यो चाहिँ होइन। यो गाउँ चाहिँ केमा प्रसिद्ध रहेछ भन्दाखेरि यो लुकेको स्वर्ग भन्छ नि, यो हिडन प्याराडाइज, यसको रूपमा चाहिँ यो प्रसिद्ध रहेछ होइन। अनि यहाँबाट चाहिँ नजिकबाट देख्दो रहेछ क्या हिमाल चाहिँ। यहाँको चाहिँ मेन चाहिँ यो परम्परागत थकाली रहेछ यहाँ चाहिँ। अनि यहीँबाट ट्रेकिङ पनि होइन, पदयात्रा र भ्रमणको लागि पनि एकदम लोकप्रिय यो गन्तव्य ठाउँ पनि रहेछ कि यो लेते भन्ने ठाउँ चाहिँ। फर्केर आउँदाखेरि तपाईँले चाहिँ नाम र नम्बर फेरि यहाँ टिपाउनु होला।
कालो पानी बजार, कालो पानी बजार बल्ल। यहाँ चिसो चिसो भयो त यार, अहिलेको पसिना के होला, चिसो चिसो भयो त।
जे होस् यतातिर फेसिलिटिज पनि रहेछ, अब एटिएमहरू सबै अरू अरू कारोबार पनि मजाले पाउने रहेछ यहाँ चाहिँ।
तङछर त्यहाँबाट यत्रो गएर
बर्खा त दियो आउँदैछ
बेसै यो जस्तो छ क्या बेस। अनि तल ग्राउन्ड हेर न, माथि उकालो चढ्यो नि अब।
खुट्टा सबैमा खोज्ने रहेछ गाउँठाउँमा त।
कोखे ठाँटी गाउँ।
है।
कति ठुलो होइन।
मलाई ठुलै छ दाइहरूले है।
यस्तो घुमेर फेरि यस्तो जानुपर्ने छ।
तपाईँहरूले कबड्डी त हेर्नुभयो नि है, पक्कै हेर्नुभएको छ कबड्डी चाहिँ, जहाँ चाहिँ काजीले मैयालाई पाउनलाई अनेक कोसिस गरेको हुन्छ नि है। त्यो ठाउँ कहाँ हो थाहा छ होला नि, त्यो नौरीकोट हो है। ठ्याक्कै यो डाँडामाथि ऊ त्यो अनि ऊ त्यो सिधा माथि त्यो डाँडा हो, त्यो नौरीकोट गाउँ त्यही हो। त्यहाँनिर छायाङ्कन गरेको हो कपट, जहाँ चाहिँ काजीले मैयालाई पाउनलाई अनेक दौडधुप गरेको थियो नि। मैले चाहिँ नेटबाट खोजेर चाहिँ मैले फोटो हालेको छु, हेर्नुहोस् कति राम्रो रहेछ है। जान्न पाइएन यसपालि, अर्कोपल्ट अवश्य जान्छु।
भट्टीफुल बजार, लार्जुङ बजारलाई यहाँलाई हार्दिक स्वागत गर्दछु म मुस्ताङ। श्री जन आदर्श अमर सिंह माध्यमिक विद्यालय। ओहो, विद्यालय त खतरा रहेछ त ठाउँको। किन खनेको हो यो? के हो? खन्ती बजार, पोखरी चौरी, कोवाङ। ढुङ्गा पनि हेर्न कस्तो खस्ला खस्ला जसो गरेर बसेको। 5 बजे हो सर।
र यो ठाउँमा चाहिँ हो है, फर्किने बेलामा चाहिँ असिना, पानी, हुरी, बतास सबै भेटेको यही बेलामा हो।
असिना हेर्नु गाइस, असिना।
फर्किने बेलामा चाहिँ त्यो दिनमा चाहिँ फेरि गर्मी पनि त्यस्तै भएको थियो माथि मुक्तिनाथमा है।
मार्फा त आइपुग्यो चाहिँ क्या हो? मार्फा रहेछ नि त, मार्फा आइपुगेछ।
अहिले चाहिँ स्याउको अफ सिजन रहेछ।
त्यस्तो फुलहरू फुल्नु लागेको थियो नि त। स्याङ गाउँ पर्ने मुस्ताङ स्याङ। यहाँ तलै होला नि। ए प्लेन ल्यान्डिङ त यहाँ रहेछ त। प्लेन त कति हल्लिन्छ होला है।
बिहान बेलुका त्यस्तो मान्छे झर्दै होला नि है।
जोमसोम एयरपोर्ट, पुथाङ बजार,
हामी चाहिँ अहिले 12:48मा आइपुग्यो बल्ल यहाँ जोमसोम। आज चाहिँ हामी यही जोमसोममा चाहिँ अब बास बस्ने निदो भयो।
तङताज सरकारी विद्यालय।
अलि भोक पनि लागिरहेको थियो अनि थकाइ पनि लाग्यो। अब खाना खाइसकेपछि हामी अब रुममा गएर भोलिको लागि मुक्तिनाथ जानलाई तयारी गर्ने। अब thank you for watching guys.